खुसी रैन दुखी नि भइन म, तिमीलाई राम्रो कहिले नै भइन म। व्यस्त भन्दा नि गदालाई चाहिँ भारी पुगेन भनेदेखि रुन्छ भन्छन् नि, सो सम्झनुहोस् म गदै हो। जवानीको सारा खुसी, जवानीको सारा खुसी लुटिसकेपछि टुक्रा टुक्रा भयो जीवन।
तपाईँलाई सबैभन्दा मनपर्ने फिल्म लाइनमा कुन चाहिँ हिरो मनपर्छ?
अब अहिलेको जल्दो बल्दो अनमोल केसी। मुटु दिइसके तिमीलाई भन्छौ भने यो सासै दिउँला, भन्छौ भने यो सासै दिउँला। तन मन दिइसके तिमीलाई भन्छौ भने यो प्राण दिउँला, भन्छौ भने यो प्राण दिउँला।
अनमोल केसी नै भनौँ, आएर बिहे गर्छु भन्यो भने डेटिङ त जान्छु भन्नुभयो नै होइन, बिहे पनि गर्नुहुन्छ त?
होइन, त्यो सम्भव छैन, तर त्यो सम्भव छैन। आउनुभयो भने चाहिँ चुम्बन गर्ने रहर छ अरे कि लास्टमा। प्रतीक्षामा अल्झिरहेछु, सायद मेरो विधाताले यस्तै लेख्यो। प्रतीक्षामा अल्झिरहेछु।
स्वागत छ यहाँलाई।
Thank you so much. अनि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आम श्रोता दर्शकमा नमस्ते, म वर्षा दास।
यहाँ केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ, गीत सङ्गीत कहाँ पुर्याउनु भयो?
कहाँ भन्दा नि गीत सङ्गीतमै व्यस्त छु, क्लास होइन प्लस सिक्ने अनि प्रोग्राम रेकर्डिङ यी सबै कुरामै व्यस्त भन्दा नि गदालाई चाहिँ भारी पुगेन भनेदेखि रुन्छ भन्छन् नि, सो सम्झनुहोस् म गदै हो।
मतलब यहाँलाई भारी पुगेको छैन, अझै पनि दौडिन चाहनुहुन्छ र धेरैभन्दा धेरै गीत गाउन चाहनुहुन्छ, गीत सङ्गीतमै लागि पर्न चाहनुहुन्छ।
एकदमै एकदमै डेफिनेटली।
यहाँ विशेष गरी कहाँदेखि गीत सङ्गीतको माहौलमा रम्नको लागि काठमाडौँसम्म आइपुग्नुभयो?
गीत सङ्गीतको माहौलमा रम्नलाई भन्दा नि गीत सङ्गीतमै रमिरहेको घरमा हुँदाखेरि पनि, अनि अब सिक्ने क्रममा पनि वहीँ पढाइले गरेर कन्टिन्यू भएन। सो अनि एसएलसी दिएपछि चाहिँ एक दशकदेखि एक दशक भयो यो क्षेत्रमा रमिरहेको। भन्दा नि यो मेरो कर्म हो, यसलाई मैले निरन्तरता दिनुपर्छ, कन्टिन्युली लानुपर्छ। कलाकारिता क्षेत्र चितामा नपुगुन्जेलसम्म पूर्णता हुँदैन। त्यो भएको हुनाले म कर्मको रूपमा कर्म गर्नुपर्छ अनि मात्रै फल मिल्छ भन्छन् होइन। सो त्यही।
भनेपछि यहाँको घर चाहिँ कहाँ भन्नुभयो अरे?
रौतहट चन्द्रनिगापुर 1।
ए, यहाँ त्यहाँ त्यति टाढादेखि काठमाडौँसम्म आउनुभयो र सङ्गीतलाई पनि सिक्दै हुनुहुन्छ, सङ्गीत पनि सिक्दै हुनुहुन्छ, एल्बमहरू पनि गरिरहनु भएको छ, रेकर्डिङ पनि गरिरहनु भएको छ, स्टुडियो पनि धाइरहनु भएको छ र कामलाई आफ्नो कामलाई निरन्तरता दिइरहनु भएको छ। हजुरलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि यहाँको फ्यामिलीबाट कतिको सहयोग छ?
फ्यामिलीको साथ सहयोग नभएको, फ्यामिलीको साथ सहयोग नभएको भए त म यो क्षेत्रमा हुँदिनँ थिएँ होला होइन। अनि जति पनि फ्यामिली मेरो आफ्नो आफन्त हुनुहुन्छ सबैले उत्तिकै मलाई त्यतिकै माया गर्नुहुन्छ। मम्मी बाबाले को सपोर्ट त छँदैछ, मम्मी बाबाको एकदमै डिपली सपोर्ट छ। अनि आफ्नो आफन्त जति पनि हुनुहुन्छ मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। छोरीले केही गर्नुपर्छ यो क्षेत्रमा, छोरीले चाहिँ निखार्नुपर्छ यो क्षेत्रमा भन्नुहुन्छ होइन। सो
भनेपछि यहाँ एकदमै भाग्यमानी हुनुहुँदो रहेछ। हजुर जस्तो भाग्यमानी छोरी धेरै जसो हुनुहुन्न, किनभने छोरीलाई त्यति साह्रो घर फ्यामिलीबाट सपोर्ट हुँदैन यो क्षेत्रको लागि। हजुर आधुनिक गायिका
हजुर हजुर हजुर
भनेपछि हामी सुरुमै यहाँको मिठो आवाजमा एउटा गीत सुन्छौँ।
हुन्छ, मेरो आफ्नै गीत सुनाउँछु। जवानीको सारा खुसी, जवानीको सारा खुसी लुटिसकेपछि टुक्रा टुक्रा भयो जीवन ऐना फुटेसरी, टुक्रा टुक्रा भयो जीवन ऐना फुटेसरी, जवानीको सारा खुसी। Thank you.
अत्यन्तै मिठो छ यहाँको आवाज। यो मिठो आवाजले एक दिन अवश्य पनि ठाउँ पाउनेछ र यहाँको यो आवाज देश विदेश तथा जताततै होइन यहाँको आवाज सुन्न पाउनुहुनेछ हाम्रो दर्शकवृन्दहरूले। अब भने यहाँले साङ्गीतिक क्षेत्रमै दिन त बिताइ नै रहनु भएको छ, यति मिठो आवाज छ हजुरको, यति राम्रै हुनुहुन्छ, घरबाट बिहेको कुरा चाहिँ आउँदैन?
छैन छैन, बिहे भन्दा नि म बाबा मम्मी के भन्नुहुन्छ भने आफ्नो लक्ष्य पुरा भइसकेपछि भनेको भोलिको दिनमा त छँदैछ होइन, त्यो जन्म र मृत्यु भन्छ नि, जन्मपछि मृत्यु भने जस्तै जन्मेपछि बिहे गर्नै पर्छ है भन्ने त हुन्छ। र अहिले चाहिँ अब छोरीले बिहे गर्नु अहिले बिहे गर्दैन, त्यो मम्मी बाबाको इच्छा भन्दा नि मेरो इच्छा नै त्यही हो, बिहे गर्नु भन्दा नि आफ्नो लक्ष्यसम्म पुगिसकेपछि भनेको भोलिको दिनमा छँदैछ जन्म मृत्यु भने जस्तै, अनि छैन त्यस्तो
भनेपछि यहाँको अहिले बिहे गर्ने सोच छैन।
छैन एकदम।
हजुरलाई आधुनिक गायिका हुनुहुन्छ, हजुरलाई अब आधुनिक गायिकामै एकदमै मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
आधुनिक गायिकामै अन्जु दिदी धेरै हुनुहुन्छ, अरुणा लामा दिदी, श्रद्धेय धेरै हुनुहुन्छ।
विशेष गरी चाहिँ हजुरलाई कुन चाहिँ गायिका मनपर्छ अहिले? अब एकदमै चल्दो पल्दो मेलिना राई, अन्जु पन्त दिदी जस्तो,
मेलिना दिदी पनि उहाँ आफ्नो ठाउँमा एकदम पोख्त हुनुहुन्छ, तर एकदमै मलाई मनपर्ने चाहिँ अन्जु दिदी नै हो।
उहाँको थोरै एउटा गीत सुनाउन त।
ओहो हुन्छ। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी हो, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी। Thank you.
अति नै राम्रो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हजुर हिँडिरहेको ठाउँमा कार्यक्रममा जानुहुन्छ, हजुरको धेरै फ्यानहरू हुन्छ होला, प्रेम प्रस्ताव आउँछ कि आउँदैन यहाँलाई?
हजुर। प्रेम प्रस्ताव भन्दा नि अब राम्रो मान्छेलाई हामी पनि लाइक गर्छौँ होइन, राम्रो हुनुहुन्छ है, ओहो वाउ उहाँ चाहिँ कति धेरै राम्रो भनिन्छ होइन, तर प्रेम प्रस्ताव म तपाईँलाई बिहे नै गर्छु होइन त्यो भन्ने चाहिँ छैन। राम्रो हुनुहुन्छ त्यो अभियसली त्यो भन्नुहुन्छ, तर छैन त्यस्तो।
तपाईँलाई सबैभन्दा मनपर्ने फिल्म लाइनमा कुन चाहिँ हिरो मनपर्छ?
अब अहिलेको जल्दो बल्दो अनमोल केसी।
यहाँलाई अनमोल केसी मनपर्छ। हिरोइनमा चाहिँ कुन मनपर्छ हजुरलाई?
हिरोइनमा मलाई एकदमै मनपर्ने भनेको चाहिँ रेखा थापा होइन, रेखा दिदी एकदमै महिला भएर पनि केटी भएर पनि केटाको रोल गर्ने होइन, एकदम जङ्गी टाइपको, एकदम एक्टिभ, उहाँ मनपर्छ।
पहिलेकोमा चाहिँ हो रेखा थापा। अहिले अब रेखा थापा, झरना थापाहरू त यहाँहरू अलिकति ब्याक हुनुहुन्छ होइन, अहिलेको चल्दो पल्दो भनेको अरू नै हुनुहुन्छ। अनमोल केसी हजुरलाई मनपर्ने भनेपछि हिरोइन पनि यो फिल्ड होइन अहिलेको हुनु पऱ्यो नि त, अहिलेको युगको भनौँ, यहाँ अहिलेको चाहिँ कुन मनपर्छ?
अहिलेको अब सबै त राम्रै हुनुहुन्छ, सबै एकदमै पोख्त होइन, एकदमै राम्रो हुनुहुन्छ, तर मलाई अब सबै आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तर रेखा दिदी नै मनपर्छ।
हजुरलाई अनमोल केसी आएर अहिले डेटिङ जाउँ भनेपछि प्रपोज गरेपछि के गर्नुहुन्छ हजुरले?
गइदिन्छु अरे के लास्टमा।
भनेपछि यहाँ अनमोल केसी आएर डेटिङ जाउँ भनेपछि प्रपोज गरेपछि जानुहुन्छ यहाँ होइन?
अब त्यो सिचुएसन हेरेर हुन्छ, सिचुएसनले बताउँछ, सिचुएसनले पुरै किस भनेर गाला दिने रे के।
सिचुएसन, त्यो सिचुएसन आओस् त्यो छिट्टै यहाँको लागि होइन, आशा गर्छौँ यहाँको त्यो प्रतीक्षामै हुनुहुँदो रहेछ हजुर सायद होइन, त्यो जुरोस्, मेरो पनि आशीर्वाद छ यहाँलाई।
एकदमै ल thank you.
अब भने हामी अर्को पाटोतर्फ जान चाहन्छौँ। हजुर आधुनिक गायिका हुनुहुन्छ, यहाँलाई दोहोरी गीतहरू चाहिँ मनपर्छ कि पर्दैन?
आमै दोहोरी गीत मनपर्छ, एकदमै धेरै मनपर्छ।
सुन्छु, म सुन्छु। यो साङ्गीतिक क्षेत्र प्रायः दोहोरी, आधुनिक होइन, रक यिनीहरू सबै सुन्छु। तर क्लासिकल गाउँछु, गाउनमा सबै गाउँछु, तर सुन्नमा नि एकदमै मनपर्छ।
दोहोरी गीत मन पराउनुहुन्छ। अहिले अब भन्छ नि हजुर त भर्खरै उम्रिँदै जस्तै हो होइन, उम्रिँदै हुनुहुन्छ। आधुनिक गीतको होइन, आधुनिक अहिले खासै बजार छैन भन्छन् होइन। अब खासै आधुनिक गाउने गायिकाहरू पनि अन्जु दिदी जस्तै मेलिना राईहरू पनि दोहोरी गाउन थाल्नु भएको छ। त्यो के कारणले दोहोरी गाउन थाल्नुभयो जस्तो लाग्छ हजुरलाई?
होइन, कारण अब उहाँहरू आफ्नो एउटा उहाँहरूले
मैले भन्न खोजेको आधुनिकको बजार भाउ नभएर होला कि उहाँको क्यापेसिटी एउटा दोहोरी गाउन पनि सक्ने क्षमता भएर गाउन खोज्नुभयो?
त्यो अब एउटा गायकले म यो मात्रै गीत गाउँछु भन्ने हुँदैन होइन, जस्तो पनि गीत गाउन सक्नुपर्छ। त्यो भएको हुनाले अब उहाँहरूको इच्छा, त्यो भन्न चाहन्छु।
भनेपछि यहाँले पनि दोहोरी गाउन सक्नुहुन्छ?
दोहोरी गाउन चाहिँ बनाएर आउँदैन, तर गाउन चाहिँ गाउँछु म।
अहिले सुनाउन सक्नुहुन्छ?
ए हुन्छ। खुसी रैन दुखी नि भइन म, तिमीलाई राम्रो कहिले नि भइन म, मेरो त भाग्य पनि कस्तो। Thank you. त्यस्तो धेरै राम्रो आउँदैन र पनि मनपर्छ।
धेरै धेरै धन्यवाद। एउटा आधुनिक गायिका क्लासिकल सिक्दै हुनुहुन्छ र पनि दोहोरी एउटा लोकगीत गाइदिनु भयो, धन्यवाद दिन चाहन्छु। र यहाँको फेरि पनि बजारमा आउँदै गरेको एउटा गीत सुन्छौँ।
हजुर हुन्छ। अहिले भर्खरै मेरो पूर्वेली गीत पनि पूर्वेली गीत आउँदैछ होइन। त्यसको अहिले ठ्याक्क शब्द भएन, अस्ति भर्खर डमी गरेको छौँ। अनि अहिले फिल्मी गीत पनि रेकर्डिङ भयो अस्ति भर्खरै। अनि यो गीतको सर्जकको नाम लिन चाहे आदरणीय गुरु राम सिटौला सरको शब्द सङ्गीत, अनि आरपी दादा, आरपी कर्मचारी दादा र म भएर गएका छौँ। मुटु दिइसके तिमीलाई भन्छौ भने यो सासै दिउँला, भन्छौ भने यो सासै दिउँला, तन मन दिइसके तिमीलाई भन्छौ भने यो प्राण दिउँला, भन्छौ भने यो प्राण दिउँला। Thank you.
भन्छौ भने यो प्राणै दिउँला, कसको लागि दिन चाहनुहुन्छ यो प्राण तन मन?
आफ्नै लागि के लास्टमा तन मन छैन, म आफ्नै लागि हो।
अहिले हालै हजुरलाई होइन अब प्रेम प्रस्ताव आयो, बिहे त गर्नै पर्छ होइन, एक न एकचोटि बिहे त गर्नै पर्छ।
एकदम।
अहिले हालै बिहे गर्छु भनेर कोही त्यस्तो तपाईँलाई एकदमै अनमोल केसी नै भनौँ आएर बिहे गर्छु भन्यो भने डेटिङ त जान्छु भन्नुभयो नै होइन, बिहे पनि गर्नुहुन्छ त?
होइन, त्यो सम्भव छैन, तर त्यो सम्भव छैन। आउनुभयो भने चाहिँ चुम्बन गर्ने रहर छ अरे कि लास्टमा।
यहाँलाई चुम्बन गर्ने रहर छ। यदि कतै न कतैबाट अनमोल केसी जीको कानमा आँखामा यो कुरा पुग्यो भने अवश्य पनि चुम्बन गर्न चाहिँ आउनुहोला। चुम्बन चाहिँ कहाँ गर्न मन छ यहाँलाई?
यो अवसर चाहिँ जुटाइदिनु होला हजुरहरूले, अनमोल केसीलाई चुम्बन गर्ने।
चुम्बन चाहिँ कहाँ गर्न मन छ? गालामा? अब अहिले त
अहिले अब हिट अब ओठमा भन्छ नि, तर म गालामा गर्न चाहन्छु।
भनेपछि अनमोल केसी ज्यूले हेर्नुभयो भने अवश्य पनि यति राम्रो हुनुहुन्छ हजुर, ब्युटिफुल अहिलेको चल्दो पल्दो गायिका, परि आएसम्म नायिका पनि हुने लायकको, अवश्य पनि यो कतै न कतैबाट यहाँले हेर्नुभयो भने सुन्नुभयो भने तपाईँको लागि एउटा गाला चाहिँ रेडी नै छ यतातिर, आउनुहोला र यहाँको गालामा चुम्बन गर्नुहोला भन्दै आज पनि हामी अन्तिम अन्तिम चरणमा छौँ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तिममा दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ र आफन्तजनलाई के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शक श्रोताहरूमा धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पनि एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्त भए तापनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। अन्तिममा हामी छोटो मिठो यहाँको कोइलीको जस्तो आवाजमा मिठो गीत सुन्छौँ, त्यसपछि छुट्टिन्छौँ।
हुन्छ, मेरो आफ्नै गीत गाउँछु म। प्रतीक्षामा अल्झिरहेछु, सायद मेरो विधाताले यस्तै लेख्यो, प्रतीक्षामा अल्झिरहेछु, सायद मेरो विधाताले यस्तै लेख्यो। भुलौँ भन्छु तिम्रो याद आउँछ, भुलौँ भन्छु तिम्रो याद आउँछ। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो स्वर छ यहाँको। यो मिठो स्वर देश विदेश जताततै गाउँ घर कुना कन्दरा जताततै फैलियोस् र यो स्वरलाई अत्यन्तै माया गरिदिनु हुनेछ आशा छ। धेरै धेरै धन्यवाद दिँदै आज हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।